गर्मी कति हुन्छ त?
अब गर्मी त घाम हेर्नु न कस्तो छ।
ओहो, घाम त भनिसाध्यै छैन।
बनाइदिन्छु ल।
ल, यसरी चाहिँ दिदीले धेरै मिहिनेत साथ मकै। ए, त्यो चाहिँ मार्छ।
दाइ।
हो, यो फेमस मकै। नाम नगर। यो कुन ठाउँ दिदी?
कालिका स्थान, दिल्ली बजार।
ल, कालिका स्थानमा चाहिँ आएर मकै खानु छ। यहाँ दिदीको एकदम व्यापार गरिदिनु होला। दुईवटा दिदी बस्नुहुन्छ होइन? हजुर, दुईवटा। ल, 60 60। मकै चाहिँ कलिलो छ।
उहाँलाई दिनु लाग्यो।
गजबको मकै। मकै कहाँबाट ल्याउँछ दिदी?
हामी कालीमाटीबाट।
बारीबाट? ओहो, बारी त बारी है साँच्ची। कहाँको बारी हो? कालीमाटी बाटो, कालीमाटी जे पनि पाउँछ। त्यो एउटा मिसिन पाउँछ नि दिदी, भर्र पार्ने।
हजुर।
त्यो हावा दिने हुन्छ नि।
हो।
त्यो गर्दा तपाईँलाई सजिलो हुन्छ नि।
सजिलो लाग्दैन त्यस्तो।
यो तपाईँलाई बानी भइसक्यो होइन?
बानी भयो, फेरि गाडी आयो भने लगिदिन्छ।
ए, नगरपालिकाले? नगरपालिका ट्याक्स तिर्नुहुन्छ उनी? यो नगरपालिकाले फेरि यो उसमा राख्न दिँदैन है, गाह्रो छ त्यो। ल। गजबको मकै ल। तिनवटालाई प्याक गर्छ नि त। नेपाली खाजा ल। यो मेरो लागि चाहिँ
ल, 100 रुपियाँ दिनु।
ल लिनु।
कत्रो पैसा दिएर जानु।
उहाँले
यो चाहिँ सामान।
यो चाहिँ 100वटाको चारवटा। मजाले खानुपर्छ यो चाहिँ। दुईवटा प्लास्टिक हालिदिनु न, झोलामा त अट्दैन होला।
होइन?
बाइकमा लगेर फेरि यहाँ बसेर खाने नि बस्नु।
600, 700, 800।
ल, धन्यवाद ल। त्यो चाहिँ मेरो चारवटा मकै भयो। अब गएर गजबले
पानी पऱ्यो भने सुत्नुपर्छ, अनि के गर्नु?
त्यहाँबाट पाल नखाने।
त पाल गाडी आउँछ अनि।
म नखाने।
उहाँ नखाने ल। यसरी चाहिँ मकै मजाले।